Hello friend, welcome back to my YouTube channel. It's me Asina Tamang and for my Serbian friends and families, Zdravo Ćao, Dobrodošli na YouTube channel. अनि आज चाहिँ हामी 31 डिसेम्बरको नाइट हामी बेलग्रेड सर्बियाको क्यापिटलमा मनाउन आइसकेका छौँ। यहाँ मलमा रमाइलो गर्नेछौँ। त्यसपछि हामी जिम्स्का बाच्का भन्ने ठाउँमा पनि घुम्न जानेछौँ। अहिले चाहिँ हामी अब भर्खर आइपुग्यौँ। आएर अब गाडी पार्किङमा राखेर अब एकछिन अब यहाँ मलमा छौँ। नानी चाहिँ खेलिरहेछ। अनि हामी अब यहाँबाट के के हुन्छ म भिडियोहरू हेर्दै जाउँ न, कतिको रमाइलो हुन्छ है त। ऊ मेरो नानी चाहिँ कता कता बिचरा अङ्कल लगाएर ओ मिचा या खोइ त आबी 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 ल हेर न सुत्यो, कसले सुत भने तिमीलाई?
हामी चाहिँ मलमा आएर मलमा गाडी पार्किङ गरेर अनि त्यसपछि यहीँ नजिक एउटा जिम्स्का बाच्का भन्ने ठाउँ छ। पहिला पनि हामी आउन चाहेको थियौँ, त्यतिखेर पनि राम्रो घुम्न जान पाएको थिएन, त्यही भएर अहिले चाहिँ अनि त्यहाँ जान लागेको हामीहरू अगाडि त्यहाँ गएर अनि त्यसपछि मलमा आउने भनेर अनि हामी हिँडेको त्यतातिर।
नै सानो हुँदैन अहिले, त्यसले भर्खर टोक्दियो भने छैन।
ऊ त्यो मान्छेको रहेछ।
ऊ पनि ताली बजाउनु थाल्यो, ऊ कसले ताली बजाउँछ? हामी आमा छोरी म्याचिङ म्याचिङ। ओमिसा यस्तो गरिदेऊ, यस्तो गरिदेऊ। ल जाउँ। हामी जिम्स्का बाच्का भन्ने ठाउँमा आयौँ। अहिले उता मेन टावरमा चाहिँ कन्सर्ट सुरु भइरहेछ, त्यही भएर हामी यता आएको। जाऊ ल ल, पहिला स्नो परेको थियो हामी आउँदा। ल
यो चाहिँ बुढी यतापट्टि हुन्छ नि त नि।
के छैन है।
भयो भने त्यो जस्तो देखियो नि त।
वाउ, ल ल यहाँ खिच्नुपर्छ हामी पनि। ल आउनु ल ल वाउ, ल हेर्नु यो चाहिँ क्रिसमस एरिया। आउनु ल भुन्टे, उता फोटो खिची भ्यायो। अब यतातिर म जानु अङ्कल अगाडितिर जाने भए। ओए मारलाई हामी चाहिँ यहाँ माथि माथिबाट हिँडे। ल पहिलाको पालो हिउँ भएर राम्रो आएको छैन। बस्नु अङ्कल, यताबाट आउनु ल, फोटोहरू खिचिदिन्छु। कसरी खिच्ने? यतिकै खिचौँ ल, यता हेर्नु ल। उयो फोटो खिच्नु पर्ने मान्छेहरू सबैजना ठाउँ अगाडि छ। आज 31 डिसेम्बर भएर। नानी र दिदी चाहिँ अगाडि हिँड्नु भएको। फोटो खिच्ने ठाउँहरूमा त सबै अगाडि आयो दिदी। ऊ त्यो झिलमिलमा जाउँ न हामी हिँड्नु। ऊ त्यो कता यताबाट जानु मिल्दैन, करायो भने छैन कताबाट हिँडेको भनेर। उहाँबाट अच्छा त्यो त आउटसाइड डोर रहेछ दिदी, आउटसाइड डोर रहेछ।
कन्सर्टमा जानु ठाउँ रहेछ।
अह ल आएको त पनि ठाउँ पनि छ कि। आउनु यता भित्र। कस्तो मिठो बास्ना त्यसको बाजे।
ससेज हो,
कहाँ गयो दुईजना?
हटडग होला।
चक्लेट चक्लेट के हो? हटकै हो दिदी? हो खाने हो, खाने हो, खाम है नानीलाई पनि हुन्छ। हटडग।
ए माथि गएर खाऊँ, ए माथि गएर खाऊँ।
पिरो सस पनि रहेछ। होस् होस् माथि गएर खाऊँ, यहाँ किन पैसा खर्च गर्नु। वा आऊ अब हिँड, मेरो त हात ठिटायो। भुन्टे मेरो ग्लोभ्स निकाल त, कालो ग्लोभ्स छ त ब्यागमा।
के अरे?
त्यहीँ बस्दै गर्नु न म
यहाँ। फेरि चाहिएर के त्यसलाई हिँड्ने त बस्नु थियो त, हिँड्नै पऱ्यो। मम्मी सर
यहाँ आउँदा तिमीलाई
सरी।
आउनु चल्न म
एकैछिन मामा एकैछिन।
तिम्रो पन्जा त्यहीँ होला हेर। चिसो भए भएर हामी चाहिँ मलमै फर्किन लाग्यो, बरु मलमा बसौँला, यताउति गरौँला। अब पहिलाकोमा पनि जाडो भयो भनेर यस्तै भयो, अब यसपालि पनि यस्तै भयो। नानीलाई धेरै चिसो हुन्छ, अनि त्यही नानीलाई धेरै चिसो भएर। ल हामीहरू चाहिँ त्यहाँबाट निस्केर आयो। त्यो जिम्सका बाजका ठाउँ कहिले पनि हामी राम्रो घुम्न पाउँदैन नानीलाई गरेर। पहिला नि हिउँ परेर साह्रै चिसो भएको थियो, अहिले खेलेर बसेको चाहिँ आँखाभरि आँसु भएको थियो चिसोले, यस्तो जाडो छ नि साथीहरू। ल यो चाहिँ हामी सेन्टरमा त्यो बाटो काट्न ल। अब 12 बजे हाम्रो यही मेन टावरमा हो, 3 2 1 भन्छन्।
के गरे भने बाह्र
कन्सर्टमा हो नि।
खै होइन, यो टावरमै देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ। जता देखाए पनि हल्का चाहिँ इन्जोय गर्ने अनि दौडिने। ल म साइकलमा ठोक्यो भने छैन, फेरि यतापट्टि कुर्नुपर्छ यो सेन्टर। ल
हामी त आरामले पो हिँड्दै आइरहेको रहेछ यार।
किन नेपालको बिहा हुँदाखेरि बजाएको बाजा जस्तो है साथीहरू। चिसो साथी, युरोपको चिसो यसपालि चाहिँ निकै खाइयो। मेरो नानीलाई चिसोले कहिले पनि त्यो ठाउँ राम्रो घुम्नु पाउँदैन, चिसैमा खोल्ने हो। अब नानी आफै ठुलो भएर हिँड्ने भइसक्यो है दिदी, त्यसपछि ठिक हुन्छ है। पहिला पनि हिउँ परेर धेरै घुम्नै पाएको थिएन, अब यसपालि नि कस्तो स्याट हानेर नानीको आँखाबाट आँसु आँसु भएर। अब ठिकै छ मलमा अब एकछिन खाउँला, एकछिन बसौँला। अब हेरौँ 12 बजेको रमाइलो रमाइलो भएन भने चाहिँ चुपचाप।
बन्द हो कि
अब इन्ट्रान्सहरू पनि मलको सबै बन्द हुन थाल्यो है, कन्सर्ट पनि हुन लाग्यो खै के हो यहाँको पनि थाहा हुँदैन। ल हाम्रो ढोल के अरे नेपालको ब्यान्ड बाजा के गरे हो यो यस्तो। यो चाहिँ हामी मलमा आएको है फेरि साथीहरू, नानीलाई चिसो भएर। यो त को इन्डियनहरू हो क्या हो। ल साथीहरू हामी यहाँ कतासम्म आयो। हाम्रो त्यहाँ मलमा पनि सबै बन्द, न्यु इयरले गर्दाखेरि 8 बजे नै। यहाँ पनि इन्डियन रेस्टुरेन्ट खोज्न आयो, हामीले केही पनि भेटेन। यहाँ चाहिँ फेरि यस्तो रमाइलो छ नि साथीहरू, तर अब के गर्नु, अब हामी फर्केको कता गयो एउटा त्यहाँ अड्केर बस्यौँ क्या। आउनु ल, हाम्रो भाग्यमा के रहेनछ, अब त जिन्दगी फर्किदिने यहाँ। नानी नभए भए त अब छुट्टै हुन्थ्यो, नानीलाई गाह्रो हुन्छ। आउनु दिदी, अहिले मिलनहरू रिसाउला हिँड्नु, मिलनहरू कुरा छ, हामी चाहिँ एकछिन हेर्न मात्र आएको थियो, त्यहीँ छौँ। ल
साथीहरू यही हो फायरवर्क्स यसपालिको 2026 को बेलग्रेडमा भएको।
तर यो जुन फायर वर्क्स हुँदाखेरि म बस्न पाइनँ साथीहरू, के गर्नु, बच्चाको आमा भएपछि यस्तो चिसो थियो, -4 डिग्री थियो, त्यही भएर हामी घर फर्किनु पर्ने भएको थियो। किनभने कन्सर्टले गरेर कि के हो, फेरि सबै बन्द पनि हुने रहेछ। अनि कस्तो झ्याउ भयो कि अब काहीँ मलमा पनि सबै बन्द थियो। अनि हामीले चाहिँ सोचेको थियो मलमै खानसान खुवाउला, तर सबै बन्द भएर भोक लागेको थियो सबैलाई। अब नानीलाई पनि अब मैले सोच्नु पऱ्यो, अब रमाइलो मात्र सोचेर हुँदैन, नानीलाई पनि भोक लाग्छ भनेर त्यसपछि हामी अनि फर्किनै पर्ने भयो। कति ठाउँमा रेस्टुरेन्ट खोल्यो साथीहरू, कहीँ पनि पाएन, त्यही हो, त्यही भएर हामी फर्किनु पर्यो। बेलग्रेडमा यसपालि भएको चाहिँ यही हो, मैले हल्का देखाइदिएँ, आफूले हेर्न नपाए पनि। अब हेरौँला नेक्स्ट इयर पनि कस्तो हुन्छ। मैले 2 साल ट्राई गरेँ, 2 सालै हुन पाएन क्या। अनि त्यसपछि हामीहरू फर्क्यो 31 डिसेम्बर डिसपोइन्टमेन्ट।
हिजोको चाहिँ हाम्रो भिडियो त्यस्तै भयो। अब डिसपोइन्टिङ 31 December, but high रे हेर्न आइदियो मिसा हाई। तर अब के गर्नु, न्यु इयर हो। अनि अब हामी दाइ दिदीहरूसँग मिलेर मोमो खान आएको। हिजोको हाम्रो डिसपोइन्ट भयो किनभने धेरै चिसो थियो साथीहरू। अब नानीको चिसोले आँखाबाट आँसु अब ठुल्ठुलो त ठिकै छ, जबसम्म मेरो नानी ठुलो हुँदैन हेर्नु साथीहरू, राम्ररी मनाउन पाउँदैन, राम्ररी देखाउन पनि पाउँदैन ठाउँहरू।
हो साथीहरू,
पहिला त्यो घुम्न गएको ठाउँ पहिला पनि त्यस्तै भयो, चिसोमा नानीलाई भनेर कहीँ पनि जान पाएन, त्यहाँ हल्का पुगेर घुमेर आएँ, हिजो पनि त्यस्तै भयो। ल अनि त्यही हो, त्यही भएर मैले धेरै बनाउन नि पाएन। अनि अर्को के थियो भन्दाखेरि हामीले सोचेको थियो मलहरू खुल्ला हुन्छ, खाउँला बसौँला, अनि 12 बजीसम्म वेट गरेर अनि फायर वर्क्स हेरेर फर्क्यौँला भनेको थियो। तर मलहरू पनि सबै बन्द, ढोकाधरि हामीलाई छिर्न नदिएको। अनि कहाँबाट जानु पर्यो भन्दाखेरि पार्किङ गरेको एरियामा झरेर हामी लिफ्टबाट जानु पर्यो। सबै झुर भयो, 31 डिसेम्बर कामै नलाग्ने भयो। अनि त्यही हो साथीहरू, केही रमाइलो भएन, सोचे जस्तो केही पनि भएन। त्यही भएर अब यो मोमो खाउँ पचाउँ। अनि सबैलाई ह्याप्पी न्यु इयर 2026 जो जसले हेर्नु भएको छ अब भिडियो हेरिदिनु होला, त्यही हो। ल साथीहरू, हाम्रो न्यु इयरको मोमो तयारी हुँदैछ, के गर्नु कुकहरू
के गर्नु,
त किन हो?
किन
खै किन भयो? अर्को त्यस्तैमा अर्कोमा आयो फेरि।
भिडियो आउँछ है, खालपात ल्याउनु भनेको सबैतिर बनाएको सानो मिठ भयो भने
हाम्रो मोमो तयारी अब सकिन लाग्यो। दुई थरी छ, कुन चाहिँ थरी खाने, लम्चे थरी खाने कि डल्लो थरी खाने?
ल फाइनल्ली भ्याइयो है।
फाइनली आउनु अङ्कल, हेर्दाखेरि तयारी भएको हुँदैन।
म हेर्नुपर्छ ल।
के गर्नु, अर्काको देशमा राख्ने भाँडा हेर्नु है यहाँ कति राम्रो छ तातो। आहा ल हेर्नु, ल ल ल एहे ल त्यहाँ एउटा नक्कली। ल हेर्नु है, अनि कति मिठो छ हेर्नु यहाँ अचार सुप बन्दैछ। अझै हाम्रो कुक दाइले बनाइ सुप पनि बनाएको देखाइदिनु। हाम्रो हेर्नु भाँडाहरू पनि मोमो बनाउने दामी छ। र मोमो तयारी भइसक्यो। अब
ल
जिबेली।
किन मिठो रहेछ त है? किन बस्नु नि त?
सुप पनि बन्दैछ।
तिमीलाई बन्द बस बस बस।
तपाईँ भनेमा बस्नु
आइदो अमिसा, जिबेली जिबेली।
ठुल्ठुलो नै भएको तर मिठो नि भएको।
नेपालभन्दा मिठो भएको छ आज। को अङ्कल यो नानी साँच्ची? ल तिम्रो कोक
Thank you दाइ सुपको लागि। ल उए साह्रै नै म चाहिँ
उइ
ल सुप कस्तो हुँदो रहेछ ल टेस्ट गर्छ है म। दाइ चम्चा एउटा दिनु न, बिचरा दाइलाई त आहा मिठो बास्ना आउँदो रहेछ। मोमो हातले खाइरहेको थियो। आज त न्यु इयर अनएक्सपेक्टेड, हिजोको चाहिँ दिमाग खराब। आज 1 तारिक, हिजो 31 गु तारिक। सुप है।
मोमै बिहालेर त्यसलाई कोक
आहा ल दामी दाइ, ल मोमोसँग कस्तो हुन्छ होला त? तातो तातो त कसरी खानु बाबु? हुँदैन, म दिन्छु म तिमीलाई, पख न। हेर्ने बोलेको हेर्थे।
के होइन, त्यसले अर्कै मागिरहेको छ कि अङ्कलको तलतिर के छ?
यो
बोतल हो ऊ, अनि बिचरा बोतल मागेको नि।
ल बाबा दिन्छु।
अङ्कलले बुझ्छ बरु।
के छ?
उसको आफ्नो बोतल अघिदेखि त्यही मागे हो कि, अनि आफै निक्लिन खोजे नबुझेपछि।
गिलास गिलासमा दिँदैन।
ल बस्नु बस्नु खानु बस्नु खानु।
यो त्यहाँ छ त बुढाबुढीलाई पर खान्न तपाईँ, म सेला भनेर खान्न होला।
ओ अङ्कललाई दिनु, अनि तपाईँले खानु भइहाल्यो नि।
अङ्कललाई बिर्स्यो।
खानु बस्नु खानु खानु।
ओमिसा आइदे सुप्पा।
सिक्किम ल्याउने मान्छे साथी खाएकै छैन अझ पनि हेरेर।
सुप्पा जिबेली होइन सुप्पा। मिठो भयो? ल बहिनी हेर सुप कस्तो राम्रो आहा सुप पनि।
गरेर आउनु चाहिँ कसो गरेर आउनु।
ल न्यु इयरको अब अन्तिम दिन के गर्नु?
के को अन्तिम दिन हुन्छ र अर्को हप्तामा खेल्ने?
हजुर यो वर्षभरि न्यु इयर मनाउने हो त दाइ तास खेलेर?
अर्को हप्ता फेरि, अर्को हप्ता तिम्रो रुममा।
ल
ल त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मतलब मन पराइदिनु होला, हेरिदिनु होला। ल बाई बाई, आजको लागि यति नै। 31 डिसेम्बर र जनवरी 1 को भिडियो जोडेर।